धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
तेश्रो धनलक्ष्मी महर्जन स्मृति राष्ट्रिय स्क्वास प्रतियोगिता 2018 यही मंगलबारदेखि सुरु हुने भएको छ। प्रतियोगिता साउन 22 देखि 26 गतेसम्म सात दोबाटो स्थित सङ्घको एकाडेमीमा सञ्चालन हुने आयोजक नेपाल स्क्वास तथा राकेट्स सङ्घले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। प्रतियोगितामा पुरुष खुल्ला, महिला खुल्ला, मास्टर खुल्ला, पुरुष 50 वर्षभन्दा माथि, जुनियर बोइज अन्डर 19 तथा जुनियर बोइज अन्डर 15 र जुनियर गर्ल्स अन्डर 15 तथा प्लेट च्याम्पियनसिप गरी कुल 7 विधा समावेश छन्। यस्तै प्रतियोगिताको कुल पुरस्कार राशि 1,06,000 पुर्याइएको आयोजकले जनाएको छ। प्रतियोगितामा उपत्यका बाहिरका समेत गरी विभिन्न विधामा करिब 100 खेलाडीले प्रतिस्पर्धा गर्ने सङ्घका उपाध्यक्ष तथा प्रचार प्रसार संयोजक किरण श्रेष्ठले जानकारी दिनुभयो। यस प्रतियोगितापछि जुनियरतर्फका उत्कृष्ट खेलाडीहरू छनौट गरिने र प्रशिक्षण समेत गराइने उहाँले बताउनुभयो।
फिमेल क्याटेगोरीमा हामीसँग वुमेन्स ओपन र गर्ल्स अन्डर 19 भनेर हामीले यो दुई विधा राखेका छौँ अहिलेको लागि चाहिँ नि। र सरी, गर्ल्स अन्डर 15, किन हामीले अन्डर 15को खेलाडी, फिमेल हाम्रा केटी खेलाडीहरू, फिमेल खेलाडीहरू थुप्रै छन्। सो त्यसमा चाहिँ अलिकति कम्पिटिसन त्यो सेक्टरमा धेरै होस्, किनभने 18-19 वर्ष, 20 वर्ष पुगेको फिमेल खेलाडीहरू they have become very competitive. So उनीहरूसँग र उनीहरूको लेभल र स्ट्यान्डर्ड र बिलो 15को स्ट्यान्डर्डमा भास्ट डिफ्रेन्स भएको कारणले गर्दाखेरि हामीले चाहिँ दुईवटा क्याटेगोरी प्रोत्साहन दिने हिसाबले चाहिँ नि दुईवटा क्याटेगोरी राख्यौँ। बजे 7 तारिक सुरुवात गर्दैछौँ, शुभारम्भ हुँदैछ र हाम्रो समापन चाहिँ नि आउने शनिबारको दिनमा विभिन्न विधाका फाइनल खेलहरूसहित एउटा समापन समारोह, विशेष समारोह गरेर त्यसमा चाहिँ नि प्राइज डिस्ट्रिब्युसन सेरेमनी सबै गरेर हामी चाहिँ शनिबार चाहिँ सम्पन्न गर्दैछौँ।
यस्तै प्रतियोगिताबाट उत्कृष्ट 4 पुरुष खेलाडीले यस वर्ष इन्डोनेसियामा हुने 18औं एसियाली खेलकुद एसियाडमा सहभागिता जनाउने सङ्घले जनाएको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।